छोरा चाहिन्छ, बाबुआमालाई छोरा चाहिन्छ भन्ने छ नि। छोरा भएनन् भने बाटो खुल्दैन, नर्कमा परिन्छ, भोलि श्राद्ध पिण्ड कसले देला भन्ने अझै पनि धारणा छ। त्यस्तै अवस्थामा एउटा बुढाका बुवा आमा बुढा वृद्ध भइसकेका बुढा रहेछन्, तीन भाइ छोरा रहेछन्, एउटा अमेरिका, एउटा क्यानाडा, एउटा जापान।
दाइ।
तीन भाइ छोरा रहेछन्। बुढो एउटी छोरी रहेछन्, कान्छी छोरी। बुढा तिनी पनि क्यानाडा रहेछन्, ज्वाइँलाई क्यानाडा दिएको छ, क्यानाडा दिने चलन छ के अरे। भनेपछि बाउ सिकिस्त बिरामी भए, बिरामी भए, तिनटै छोरालाई खबर पठायो, तिम्रो बा सिकिस्त छन्, तुरुन्त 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 आइहाल भने छोरीलाई पनि खबर पुग्यो, बुवाको मुख देख्ने भए आऊ छोरी, तिमी एउटी छोरी भनेपछि छोराहरू आए। तिनै भाइ पक्का पक्का जहाजमा घर आयो, बुढा ठ्याक्कै मरेछन्। बुढा मरिसकेपछि छोरी ज्वाइँ पनि आइपुगे क्यानाडाबाट। छोरी ज्वाइँ पनि आइपुगेपछि छोरीभित्र रुन थालिन्, बुवा बित्नुभयो, बुद्धि छैन रहेछन्। त्यहाँबाट छोराहरूले कादी काठ गर्न टक्क चलाएपछि बाँस सास काटेर ल्याए, बुवालाई चितामा राखे, बाँसमा राखे बुवालाई। राखेपछि एउटा धनाढ्य व्यक्ति आयो, दौरा सुरुवाल कोट प्यान्ट लाएर, खबरदार ध्यान दिएर सुन भाइ यो दृष्टान्त, अर्जुन बाबु कता हो त तिम्रो ध्यान?
ध्यान यतै छ दाइ।
के आयो? एउटा धनाढ्य व्यक्ति कोट प्यान्ट दौरा सुरुवाल लाएर टक्क आइपुग्यो त्यहाँ, खबरदार यो बुढो चलाउने होइन, तिम्रो तीन भाइ छोरा छौ, यो बुढो नचलाउने।
आयो आयो।
महाशय किन मेरो बुवा किन नचलाउने? तिमीहरू बाहिर देश थियौ, बुढालाई तिमीहरूले पैसा पठाइदिएनौ, बुढालाई हत्ते पर्यो, बुढाले मसँग 15 लाख रुपियाँ ल्याउन आएको थियो, त्यो नतिरिकन यो लास छुन पाउँदैनौ, पहिला त्यो पैसा तिर यहाँ, नत्र यो लास छुन दिन्न मैले तिमीहरू भनेर बुढाले दर्केपछि छोराहरू तीन भाइ छोरा हेराहेर गर्न थाले।
तोतिर।
यो लास छुन दिन्न मैले भनेपछि जेठाका बुढाबुढी, माइलाका बुढाबुढी, कान्छाका बुढाबुढी उनीहरू खेसीखुसी गर्न थाले।
भन्न।
ए बुढी यता आइज त भन्यो, बुढीहरू घरै थिए, छोरा मात्रै विदेश भएका होइन, बुवा यसो भन्न आए, कसो कुरो हो, खै बुवाले हामीलाई त केही पनि भन्नुभएको छैन, मसँग यसरी 15 लाख रुपियाँ ल्याएको छु भनेर केही पनि भन्नु आएको छैन भनी माइ जेठी बुवाहरूले आफ्नो बुढासँग, माइलीले पनि त्यही भने, कान्छीले पनि त्यही भने, यो तिर्न त सकिँदैन, बुवाले हामीलाई भनेकै हुनुहुन्न, यो त्यसै आएको भन्न, हामीले तिर्न सक्दैनौँ। तर बुवाले भन्नुहुन्थ्यो कागजपत्र के छ तँसँग, मेरो बुवासँग लगेको पैसो भने, अह बुवाले हामीलाई केही पनि भन्नुभएको छैन, हाम्रो बुवालाई लास चलाउनु भन्नुभएको छ, हामी लान्छौँ छोडिदिन्छौँ। अह लान पाउँदैनौ, बुढाले 15 लाख रुपियाँ त मसँग ल्याउनु भएको हो, नतिर्दा त्यसले तिमीहरू छोरा क्यानाडा जापान अमेरिका भए पनि 15 लाख पहिले यहाँ गर्न, तिम्रो बाको जहाँसुकै लैजाऊ, सतगत गर, कारकिजिया गर, उम्का हो भन्यो। भित्र त कुरो छोरी रोइराखेकी थिइन् भित्र ऐनाको छेउमा बुवा बुवा भनेर। भनेपछि छोरीले अमेरिका बसेकी छोरी झपक्क त 10 लाख जतिको गहना लगाएकी, अहिलेको महँगो सुन लगाएर छन्, 10 लाख जति लगाइरहेछन् गहना, उनले झपक्क तिलेर कान्डा पनि भ्याइदिनु बुवा हो, सर्लक्क गहना उतारिन् र महाशय महाराज हजुरलाई अहिले मेरो गहना पैसो त अहिले नगद मसँग ब्याङ्कमा खाँचो परेको छैन, तर यो सुन 10 लाख बराबरको छ, जोख्नुहोस्, यो लैजानुहोस्, तपाईँको 5 लाख 13औँ दिनको पुण्यतिथि उम्किने दिन आउनुहोस् दिन्छु, अहिले 10 लाख रुपियाँ लिएर जानुहोस् र मेरो बुवालाई लैजानुहोस्, मेरो बुवालाई सत्कार दिनुहोस्, नरोकिदिनुहोस् महाशय।
तर मेरो बुवाको बराबरको छ, मेरो बा लास लगिदिनुहोस्, लास उठाइदिनुहोस्, म भएँ भने।
म भएँ यी दाजुहरूले नतिरे पनि मैले तिर्छु, तर यिनले तिर्ने म गर्न खोजेनन्, तर म तिर्छु भनिन्।
तर त्यहाँ कुरो गाँठी पर्यो, कुरो गाँठी पर्यो यहाँनिर।
ठिक छ ल बहिनी तिमी धन्य रहेछौ, तर तिम्रो वास्तवमा तिम्रो बुवासँग मैले 15 लाख लगेको थिएँ, त्यो तिर्न आएको आज तिमीलाई चाहिन्छ भनेर।
वास्तवमा मैले ऋण लिएको थिएँ, ए तिर्न आएको स्वर्ग सिद्धेँ।
अब यो पैसो 15 लाख रुपियाँ त मैले कसलाई दिउँ?
कसको
ल नानी तिमी सत्यकी रहेछौ, छोरा
छोरा हेरे हेरी भए
यथार्थ कुरो हो।
यस्ता छोरा त नहुन भन्दा बरु पाउँदैन पाऊ, एउटा बाबु आज ऋण रहेछ भने 15 लाख तिर्न नसकिने छोरा किन छोरा चाहियो?
बाँझै बाँझै बस्ने जाति
एउटी छोरीको शक्ति बुवा आमालाई त्यो 15 लाख रुपियाँ नानी राख, त्योहरू गहना पनि चाहिएन, बालाई चलौ लैजाऊ। तर तिमीहरूकै छोराको मैले विचार गर्न आएँ, भनेर भनेदेखि तिन भाइ छोरा हसरल मुन्टो नेउरी आए।
पृथ्वीलाई भार मात्रै हो।
त्यसो त छोरा पाएर अझ बाउ आमालाई अहिले के रहेछ त, छोरीले कतिसम्म गर्दा रहेछन् त। एउटा बुवाको ऋण 15 लाख जाँदाखेरि छोरीले दिइसक्यो।
भोलि यही दृष्टान्त ठ्याक्क कर्तालाई सुनाइदिने नि छोरीहरूले।
त्यसो हुँदा छोरा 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 भनेर मात्रै आत्तिनु पर्दैन, छोरीले पनि आफ्नो बाबुआमालाई सही सलामतले पाल्न सक्छन् र दुःख उनीहरूलाई बुवा आमाको दुःख देख्न सक्दैनन्
अब
गुरुले भन्छ सुपुत्र जन्मे किन चाहियो धन, कुपुत्र जन्मे किन चाहियो धन भन्नुहुन्छ।
छोराले भन्दा छोरीले। ल हेर्नुहोस्, छोरी नै छोरा चाहिन्छ भनेर मान्छे धुरुक्क नहुनुहोस्।
तैँले मेरो भजन त गरी तत्त्व थाहा नपाए।
छोरी भए पनि राम्रोसँग आफ्नो बुवाबालाई काल भेड्काउँछन्, दुःख सुख हेर्छन्। माइतबाट बुवा बिरामी हुनुभयो भने बित्तिकै घरमा आउँछन् मिठो चोखिलो लिएर, बुवा यदि खानुहुन्छ कि कसो भयो भन्छन्। तर छोराले तातो पानी पनि ततार दिनेवाला छैन। हेर्नुहोस् महाशय, छोरो भन्दा हिर्क नहोस्।
ल भयो, त्यो चाहिँ टुङ्ग्यो। तैँले मेरो भजन त गरी तत्त्व थाहा नपाई, झ्याली ठोकी घर घर हिँडिस कीर्ति आफ्नो भिजाई। भाइले त निसदिन गर्यो आर्थको जो भलाइ, सेवामा नै तन मन दियो खुब जान्यो मलाई। धन्यवाद तपाईँले।
भनेको।